यो स्थानबाट वन्दना, गुरुवरहरूको आशीर्वाद लगायत सत्पुरुषहरूको मैत्रीलाई शिरोधार्य गरी सधर्मप्रेमी योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी ध्यान भावना आचरण गर्ने समय भएको हुँदाखेरि सबैले आफूलाई अनुकूल हुने एरिया पथमा विराजमान भइबक्सोस्। त सद्धर्मप्रेमी योगीहरू हो, कुन ठाउँमा जानको निम्ति भिजा अप्लाई गर्ने? गुरुमाले त लोक भन्नुभयो, म चाहिँ लोक नभनिकन ठाउँमा भन्छु। कुन ठाउँमा जानको निम्ति भिजा अप्लाई गर्ने भन्ने जुन शीर्षकबाट उपदेश गर्नुभयो गुरुमालाई साधुवाद। त अब हामीहरूले भिजा अप्लाई गर्नुपर्नेछ। त यो भिजा अप्लाई गर्नको निम्ति मरणानुस्सति हिजोबाट मरणानुस्सतिको भाविता गर्नु भन्ने कर्मस्थान पनि दिएको थिएँ। त म सोही कर्मस्थानलाई निरन्तर दिन्छु। सधर्म प्रेमीहरूले पनि यहाँबाट कानले धर्मोपदेश श्रवण गर्ने, ज्ञानले खण्डमा यसरी मनन गर्दै जाने, मन बाहिर नजाओस्, सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दिराख्नुहोस्, जान्दिराख्नुहोस्। जस्तै कुनै एउटा कसाईले, कुनै एउटा ब्यादाले कुनै एउटा प्राणीको शिरछेदन गर्नको निम्ति तलवार लिएर त्यो गर्दनमा त्यो चलाउँदै उपस्थित हुन्छ। एवं प्रकारले मरण पनि हामीहरू माझमा कतिखेर उपस्थित हुने हो भन्ने कुरा अघि गुरुमाजुले स्पष्ट गरेर गइसक्नु भएको छ। त यस प्रकारले तपाईँ हामीहरूले त्यो जल्लादलाई भनौँ, त्यो वधशालामा वध गर्ने व्यक्तिलाई भनौँ, त्यो कसाईले जसरी चाहिँ प्राणीहरूको गर्दनमा आफ्नो त्यो तलवार राख्छ, एवं प्रकारले मृत्युले पनि मलाई कतिखेर छेदन गर्ने हो, भेदन गर्ने हो भन्ने कुरालाई मनन गर्नुपर्छ अरे मरणानुस्सति भाविता गर्ने व्यक्तिले। उत्पत्तिको संसारमा मृत्यु आएर जीवन हरण गरेर लान्छ भन्ने कुरालाई बिर्सन हुँदैन। अहिछत्तका नाम गरिएको च्याउ भनौँ, उम्रिएर आउँदाखेरि त्यो च्याउको जुन शिरमा हो, माथिल्लो भागमा धुलो सहित नै माटो नै लिएर उसले फोडेर उत्पन्न हुन्छ। एवं प्रकारले प्राणीहरूको पनि जहाँ जाति भन्ने जन्म हुन्छ, जातिको संसारमा जरा र मरण पनि जोडिएर आउँछ अरे सधर्म प्रेमी योगीहरू। है, जसरी एउटा च्याउ उम्रेर आउँदाखेरि उसले टाउकोमा माटो सहितलाई लिएर छेडेर निस्के जस्तै हामीहरू पनि माताको गर्भमा प्रतिसन्धि बसेदेखि नै हामीहरूको संसारमा के आइरहेको छ त भन्दा जरा र मरण आइरहेछ भनेर तपाईँ हामीहरूले यसरी मरणानुस्सतिको चिन्तन गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, भावना गर्नुपर्ने हुन्छ, भाविता गर्नुपर्ने हुन्छ। यसैले यो प्राणी उत्पन्न भएको समयदेखि लिएर जसरी उदय भएको सूर्य अस्ततर्फ एक कोरो जान्छ, कतै पनि रोकिएर फेरि ब्याक वा रिटर्न भएर आउँछ भन्ने हुँदैन। एवं प्रकारले तपाईँ हामीहरू पनि क्षण प्रति क्षण, क्षण प्रतिक्षण कहाँ गइरहेका छौँ त भन्दा मृत्युतर्फ गइरहेका छौँ। हामीले लोक चलन चल्तीको भाषामा कहाँ जानुहुन्छ भन्दा म स्कुल, कहाँ जान्छौ हस्पिटल, कहाँ जान्छौ बजार मार्केट, विभिन्न भन्छौँ। र पनि वास्तवमा धर्मको दृष्टिकोणले हेर्ने हो भने तपाईँ हामीहरू कहाँ गइरहेका छौँ त भन्दा मृत्युतर्फ नै तपाईँ हामीहरू लम्किरहेका छौँ भनेर यसरी भाविता गर्नुपर्छ सधर्म प्रेमीहरू। मरणानुस्सतिको भाविता गर्दाखेरि नम्बर 1 बदकलाई सम्झिनुहोस् र दोस्रो फेरि मनन गर्नु, चिन्तन गर्नुपर्छ। मनलाई कतै जान नदिकन प्राणीहरूको त्यो सम्पत्ति र विपत्तिलाई हेरेर मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यहाँ सम्पत्ति तबसम्म मात्र शोभायमान देखिन्छ, शोभायमान हुन्छ जबसम्म उसलाई विपत्तिले पछ्याउँदैन। है, जबसम्म त्यो सम्पत्ति शोभायमान हुन्छ, कतिखेरसम्म शोभायमान हुन्छ त भन्दा जबसम्म विपत्ति आउँदैन। फेरि सद्धर्म प्रेमीहरू हो, यस्तो सम्पत्ति नै छैन कि विपत्तिले त्यसलाई नपछ्याओस्, यस्तो सम्पत्ति नै छैन कि विपत्तिले त्यो सम्पत्तिलाई विनाश गर्न नसकोस्। त्यसैले हाम्रो अशोक महाराजलाई चिन्तन मनन गर्न पनि नित्यन्त आवश्यकता छ। सकलं मेदिनीं भूत्वा दत्वा कोटि शतं सुखी अड्डमल्ल सम्मतस अन्ते ईश्वरतं गतो। अड्डमल्लक मतस अन्ते ईश्वरं गतो। भन्नुको तात्पर्य सकलं मेदिनीं भूत्वा सम्पूर्ण जम्मू द्वीपलाई एक्लै आफ्नो अधीनस्थ बनाएर राज्य गरी बक्सने अशोक महाराज, धर्मशोक महाराज दत्वा कोटि शतं सुखी, बुद्ध शासनमा सैकडौँ करोडौँ करोडौँ दान गरेर सुखानुभूति गर्ने अशोक महाराज अन्तमा आधा अमला मात्रै उहाँको बसमा भएको। अन्ते ईश्वरतं गतो अड्ड मल्लक मतस, अन्तिम शय्यामा पर्दाखेरि उहाँको श्री सम्पत्ति भनेर के मात्रै थियो त भन्दाखेरि वैद्यले दिएको आधा अमला मात्रै थियो। मरणाभिमुखो शोको अशोको शोकमागता, मरणाभिमुखो शोको अशोको, कुनै प्रकारको शोक चिन्ता नभएका नामले प्रख्यातित भई बक्सेका अशोक महाराज मरणाभिमुखो मृत्युको शय्यामा पुग्दाखेरि शोकमागता, यति शोक भयो रे, यति चिन्ता भयो रे कि मेरो श्री सम्पत्ति केही पनि छैन, म जीवितै छु तर सम्पत्तिको नाममा आधा अमला मात्रै भन्दाखेरि मृत्यु शय्यामा एकदमै शोक भएको थियो। दिनको 5 लाख दान गर्ने अशोक महाराजको अन्तिम देहावासन हुने बेलाको त्यो अवस्था अति नै दुखदायी थियो। त्यही भएर हाम्रो पाली साहित्यमा अति मिठा शब्दहरू छन्, हामीहरूले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, त्यसलाई भाविता गर्नुपर्छ। सब आरोग्य रोग परियोसानं, जति नै हामी आरोग्य छौँ भने तापनि त्यो रोग नहुन्जेलसम्म मात्रै हो। रोग हुने बित्तिकै यो शरीर सबै छिया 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 भएर जान्छ। सब यौवनं जरा परियोसानं, जति नै म यौवन अवस्थामा छु, बलमत्त छु भने तापनि त्यो त्यतिन्जेल मात्रै हो जबसम्म हामी 50-60 क्रस गर्दैनौँ। 50, 60, 70 क्रस गर्ने बित्तिकै हामीहरूको त्यो यौवन त्यो जराले सबै जर्जरित गरिदिन्छ। सब जीवितं मरण परियोसानं, हामी बाँचिरहेको भनेको केले फुलबुट्टा भरेको छ त भन्दाखेरि सद्धर्म प्रेमीहरू हो, मृत्युले चारैतिर फुलबुट्टा भरिरहेको छ भनेर हामीहरूले यसरी अशोक महाराजको जीवनीलाई सम्झेर हामीहरूले भाविता गर्नुपर्छ कि ती सबै सम्पत्तिहरू भनेको विपत्तिमा गएर समाप्त हुन्छन् भनेर यो कुरालाई भाविता गर्नुपर्छ। यो मरण भन्ने स्वभाव जुन छ त्यसले अघि गुरुमाजुले उपदेश गर्नुभयो, कुनै जातीय, कुनै लिङ्ग भेद, कुनै सम्पत्तिको भेद, कुनै विद्या, उसले केही पनि भन्दैन। सम्पूर्ण प्राणीलाई बराबर गर्ने एउटै धर्म के हो भन्ते भन्नुहुन्छ भने मरण भन्ने मृत्यु। मृत्युले हामीहरू सबैलाई एक समान गरिदिन्छ। यसरी चाहिँ मरणानुस्सतिको भाविता गर्नुपर्छ है, यसरी मरणानुस्सतिको भाविता गर्नुपर्छ। अरूसँगै आफ्नो मृत्यु वा मरणलाई पनि हामीहरूले देख्न सक्नुपर्छ। अरूको मृत्युमा आफ्नो मृत्युलाई पनि देख्न सक्नुपर्छ। त्यसको निम्ति हामीहरूमा धेरै बहुश्रुत हुनुपर्छ, धेरै सुनेको, धेरै पढेको हुनुपर्छ। जस्तै हाम्रा बोधिसत्व मनधातु चक्रवर्ती राजा हुँदाखेरि मनुष्य भएर पनि इन्द्रमा आधा राज्य सिङ्गो लिएर राज्य गरेर 36 इन्द्रहरू मृत्यु भएर जाँदाखेरि पनि अझै बाँचिरहने हाम्रा मन धातुको पनि अन्तिम परिणाम भनेको मृत्यु हो। हाम्रो बोधिसत्व सुदर्शन महाराज, चक्रवर्ती महाराज, जुन कुशीनगरमा भगवान शास्ता परिनिर्वाण हुन चाहनुभएको मुख्य कारण यो सुदर्शन जातक उपदेश गर्नको निम्ति। आनन्द, तिमीले यो कुशीनगरलाई सानो भनेर नभन, म बोधिसत्व छँदाखेरि यो कुशावती नगर 84,000 राज्यहरूको प्रमुख राज्य थियो। त्यस्ता चक्रवर्ती राजा पनि मृत्यु प्राप्त भइबक्स्यो। पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा हाम्रा नेमी, दृढ नेमी चक्रवर्ती महाराजको पनि मृत्यु प्राप्त भयो। भनेपछि म जस्तोको के कुरा, तेपी मच्चु वंशं पत्ता, ती सबै त्यस्ता चक्रवर्ती महाराजहरू पनि मृत्युराजको वंशमा गए भने मादिशेषु कथावका, म जस्ताको कुरा नै के गर्नु, म पनि अवश्य मर्नुपर्छ भनेर यसरी तिथि प्राणीहरूको, तिथि सम्पत्तिले सम्पन्न भएका प्राणीहरूको मृत्युलाई हेरेर अनि त्यो मृत्यु चाहिँ ममा पनि आउँछ भनेर यसरी चाहिँ उनीलाई एकचोटि सम्झिने त्यो मृतकलाई, अनि फेरि म पनि मर्नुपर्छ भनेर भाविता गर्ने, उता एकपटक, आफूप्रति एकपटक, ती सेठी महासेठीहरूलाई एकपटक, फेरि आफूलाई एकपटक। हामी बुद्ध साहित्यमा पोख्त भएका योगीहरूले ज्योतिक सेठलाई सम्झिने, देवताले बनाइदिएको रत्न सातल्ले रत्नमा भन्ने ज्योतिक सेठ बस्ने ज्योतिक सेठको पनि अन्तिम भनेको मृत्यु हो भनी म जस्तोको के कुरा गर्नु, म पनि अवश्य मर्नुपर्छ। 80 हातको सुनको पर्वत उत्पन्न भएका जटिल सेठ, त्यस्तो धनवान व्यक्तिको मृत्यु भयो भने म जस्तोको के कुरा गर्नु। उग्र सेठ, मेढक सेठ, पूर्णक सेठ, काकावलीय सेठ, हिजो आजका जति पनि आधुनिक युगमा टप 10 मा पर्ने सेठहरूलाई हेर्नुहोस्, माइकल ज्याक्सनलाई हेर्नुहोस्, 12 जना उनका निजी डाक्टरहरू थिए रे। 12 जना डाक्टरले पनि माइकल ज्याक्सनलाई बचाउन सकेनन् भने म मेरो के कुरा गर्नु। निजी 12 जना डाक्टर राख्ने माइकल ज्याक्सन बाँच्न सकेनन् भने मेरो बाँच्ने कुनै पनि चान्सेस छैन, म मर्नुपर्छ। जसरी ती माइकल ज्याक्सन मरेर गए भनेर उनलाई एकपटक हेर्ने, आफूमा फेरि एकपटक ल्याउने, ती व्यक्तिहरूलाई हेर्ने, आफूलाई हेर्ने। लोकमा कस्ता खुनखार बलवानहरू थिए, बल सम्पन्न, जस्तै हामी हिटलरलाई हेरौँ, ओसामा बिन लादेन भन्ने ठुला ठुला राष्ट्रहरूलाई, शक्तिशाली राष्ट्रहरूलाई हल्लाएर राखेका थिए। अन्तिममा तीहरू के भए? एतेपि मरणं याता, ती सम्पूर्ण बलवानहरू कहाँ पुगे त भन्दा ती सबै मरणालाई नै प्राप्त गरे भने मादिशेषु कथावका, म जस्ताको कुरा नै के छ र भनेर हामीहरूले उता एकपटक, यता एकपटक, उता एकपटक, अनि फेरि हाम्रा बुद्ध शासनमा रिद्धि शक्तिमा एतत् अग्र प्राप्त भगवान शास्ता पश्चात रिद्धिमा मौद्गल्यायन महास्थविर समान कोही पनि थिएनन्। यहाँसम्म कि शक्र देवेन्द्रले धर्मलाई अगौरव गरेको कारणले भगवान शास्ताबाट धर्म उपदेश सुनेर तुरन्तै बिर्सेका कारणले मौद्गल्यायन महास्थविर पछि पछि तावतिंस देवलोकमा गएर वैजयन्त त्यो विमानलाई आफ्नो खुट्टाले चापेर चाहिँ जसरी भूकम्प आउँदाखेरि पृथ्वी हल्लिने हो त्यसरी हल्लाउन सक्ने हाम्रा मौद्गल्यायन महास्थविर उहाँ पनि रिद्धिसँगै जसरी मृग चाहिँ सिंहको मुखमा जाने समान मृत्युको भयानक मुखमा पस्नुभयो भने मादिशेषु कथावका, म जस्ताको कुरा के गर्ने, म पनि अवश्य मर्नुपर्छ। सोझै म अवश्य मर्नुपर्छ होइन कि त्यस्ता रिद्धि सम्पन्न, त्यस्ता वैभव सम्पन्न, त्यस्तो सम्पत्तिले सम्पन्न ती व्यक्तिहरूलाई एकपटक, आफूलाई एकपटक, ती व्यक्तिहरूलाई एकपटक, आफूलाई एकपटक, ती व्यक्तिहरूलाई एकपटक, आफूलाई एकपटक लोकमा भगवान शास्तालाई छाडेर प्रज्ञामा एतत् अग्र भई बक्सेका धर्म सेनापति सारीपुत्र महास्थविर सबैलाई विदित छ। यस्ता प्रज्ञावान प्रथम अग्र श्रावक पनि मरणस वसंपत्तो मृत्युको वशमा नै पुगे भने मादिशेषु कथावका, म जस्ताको त के कुरा गर्नु भनेर सधर्म प्रेमी योगीहरू हो। यसरी यसरी तपाईँ हामीहरूले ती सबै सम्पन्न भएका व्यक्तिहरूलाई स्मरण गर्दै त्यस्तो अद्वितीय पुण्य गरेर आएका असङ्ख्य असङ्ख्य पुण्यहरू सञ्चय गर्दै आउनुभएका त्यस्ता पुण्यवान, सम्पत्तिवान, सम्पन्नवान, रिद्धिवान, प्रज्ञावानहरूको त मृत्यु भएर गयो भने म जस्ताको के कुरा गर्ने भनेर आफ्नो मनमा संवेग जगाउनुपर्छ। मनमा तीव्र संवेग जगाएर मनलाई एकाग्र गरेर हामीहरूलाई त लोकोत्तरको भिजा लगाउनु छ नि त सधर्म प्रेमीहरू हो, हैन? कामावचरको भिजाले मात्रै भएन, रूपावचरकोले मात्रै भएन, लोकोत्तर भिजा पनि हामीहरूले अप्लाई गर्नु छ। लोकोत्तर भिजा अप्लाई गर्नको निम्ति हामीहरूले मनमा संवेग जगाउनुपर्छ। त्यस्ता अशोक महाराज जस्ताहरू पनि अन्तिम मृत्युको वशमा पुग्नुभयो। त्यस्ता त्यस्ता सेठहरू मृत्युको मुखमा पुगे, त्यस्ता त्यस्ता बलवान व्यक्तिहरू, शूरवीरहरू सबै मृत्युको वशमा पुगे। रिद्धिमा एतत् अग्र द्वितीय अग्र श्रावक मौद्गल्यायन महास्थविर मृत्युको वशमा पुगे। प्रज्ञामा एतत् अग्र प्रथम अग्र श्रावक धर्म सेनापति सारीपुत्र महास्थविर पनि मृत्युको वशमा पुगे भने महादिशासु कथावका, म जस्ताको के कुरा गर्ने। दुई असङ्ख्य एक्ला कल्प पारमी पुरा गर्ने प्रत्येक बुद्धहरू पनि मृत्युलाई प्राप्त गरे। त्यति मात्रै होइन, हाम्रा अद्वितीय सम्मा सम्बुद्ध देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका 80 व्यञ्जन र 32 महापुरुष लक्षणले युक्त विचित्र शरीर, यस्ता परिशुद्ध शील स्कन्ध, प्रज्ञा स्कन्ध, समाधि स्कन्ध तिथि गुणहरूले समृद्ध भई बक्सेका महान यशस्वान, महान पुण्यवान, महान बलवान, महान रिद्धिवान, महान प्रज्ञावान भई बक्सिनुभएका असदृश्य भइबक्सेका सम्मा सम्बुद्ध जो हुनुहुन्थ्यो, उहाँ पनि जसरी जलवृष्टिले महान अग्नि स्कन्दलाई निभाउने हो, जत्रो ठुलै अग्नि स्कन्द भए तापनि जब पानी पर्यो भने सबै त्यो आगो शान्त भएर जाने हो। सोही प्रकारले मरण वृष्टिले एकदमै भगवान बुद्धलाई पनि शान्त पारिदियो भने मा दिसावे, म जस्तोको त के कुरा गर्ने, म पनि अवश्य मर्नुपर्छ भनेर ती सबै मृत्यु भएकाहरूलाई सम्झेर अनि आफू पनि मृत्यु हुन्छ भनेर भाविता गर्दै जाने हो भने सधर्म प्रेमीहरू हो, यो कर्मस्थान उपचार ध्यानलाई प्राप्त हुन्छ र हो त्यो उपचार भन्ने ध्यान प्राप्तलाई लिएर आफ्नो आफ्नो खण्डको यथार्थ स्वभावलाई जानेर चाहिँ हामीहरूले लोकोत्तर भिजा अप्लाई गर्नुपर्ने हुन्छ र सबैले लोकोत्तर भिजा अप्लाई गर्न सकोस् भन्ने शुभेच्छाका साथ समय पुरा भएको हुनाले भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।